म रवि लामिछानेको बारेमा एउटा कुरा चाहिँ तपाईँलाई आज भन्छु, म एकदमै क्रिएटिभ मान्छे हो।
प्लिज।
मैले नजिकबाट त मलाई धेरै चिनेको छैन, मैले यथास्थितिवादी भन्छ नि त्यो होइन। जस्तो एउटा ओपनली भनौँ न, बालेन शाहको पहिलो अन्तर्वार्ता नै तपाईँले यहीँबाट गरेको हो नि। बालेन शाह राम्रो हुनुहुन्छ। त्यहाँबाट चाहिँ मैले पहिलो, दोस्रो, तेस्रो, चौथो एपिसोडसम्म गरिराख्दाखेरि त्यसको चर्चा चाहिँ राम्रै भयो मार्केटमा र लाग्यो होला मेरो म्यानेजमेन्टलाई नाउ अब you can run smoothly भन्ने हिसाबले त्यहाँदेखि कन्टिन्यू गरेको, म कन्टिन्यू गरेँ त्यसपछि। र मैले अनि पछि सोचेँ आफूले आफूलाई पनि छरफस्ट हुनभन्दा अलि बढी स्पेसिफिक हुन राम्रो। यद्यपि मेरा सोखहरू धेरै छन्, मेरा अपूर्ण चाहनाहरू अझै पनि मिडियामा धेरै छन्, यो गर्न पाएँ, त्यो गर्न पाएँ, त्यो गर्न पाएँ भन्ने, तर मैले जानेको चाहिँ अलि बढी अरूले देख्दा यही हो भन्ने लाग्छ।
अरे यो ऊपछि गिनिस पछि,
यो चाहिँ
गिनिस पछि कि कहिले त यो
हो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ रविजीले उहाँले रेकर्ड गराउनु भएपछि त्यसपछिको भोलिपल्ट, भोलि पर्सि
कुन इयर हो दाइ यो एडीमा याद छ हजुरलाई?
मेरो विचारमा यो 10 वर्ष जति भयो कि।
10 वर्ष भयो होइन? किनभने उताबाट फर्केर आइसकेपछि न्युज 24मा गरे हो, न्युज 24मा गरे हो होइन,
हो त्यो होइन, सिधा कुरा थिएन, न्युज 24मा यो प्रोग्राम गरे हो। यो चाहिँ त्यो Guinness book of world record चाहिँ हो त्यो गरेको थिएन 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 एउटा टाइम त्यहाँ लिएको थियो।
news 24मा गरे हो नि होइन? कार्यक्रम थिएन क्यारे रवि दाइको त्यतिखेर, त्यो एउटा स्पेसिफिक मात्र गरे हो के अरे हो।
त्यो पछि उहाँ त एनटिभी आएर पछि केपी ओली प्रधानमन्त्री भएको पछि मात्रै उहाँले 24मा गर्नुभयो, नभए कि सिधा कुरा प्रधानमन्त्रीसँग के प्रोग्राम भयो त्यसपछि त्यहाँनिर गयो। यो चाहिँ 10 वर्ष अगाडि गरेको सायदै
उहाँको करियरको टर्निङ पोइन्ट पनि Guinness Book of World Records पनि थियो जस्तो लाग्छ मलाई यहाँ फर्केर आएपछि।
हो होइन। तर म रवि लामिछानेको बारेमा एउटा कुरा चाहिँ तपाईँलाई आज भन्छु कि नेपाल टेलिभिजनमा उहाँको इमेज एफएममा प्रोग्राम थियो, गुड मर्निङ सो टाइपको 8 देखि 9।
प्लिज।
त्यसपछि नेपाल टेलिभिजनमा उहाँले अलिकति राम्रो प्रोग्राम एउटा गर्नुभएको थियो, मैले नाम बिर्सेँ लगायत। अब Guinness Book of World Record हुँदै हुँदै सिधा कुरा जनतासँग हुँदै यहाँसम्म आउँदा मैले एक वाक्यमा उहाँको बारेमा भन्नु पऱ्यो भने चाहिँ उहाँ एकदमै क्रिएटिभ मान्छे हो। एक वाक्यमा भन्दा क्रिएटिभ मान्छे हो। त्यो अहिले होइन, मैले नजिकबाट त मलाई धेरै चिनेको छैन मैले, तर professional life, social life, political life अलिकति ठिकै लेभलबाट हेरिराख्दाखेरि उहाँ क्रिएटिभ मान्छे हो। यथास्थितिवादी भन्छ नि त्यो होइन।
बडो अप्टिमिस्ट मान्छे हुन्छ क्या दाइ होइन? हजुरको त्यो उसमा थाहा हुन्छ कि हजुरले गरेको कन्भर्सेसनमा थाहा हुन्छ। स्पेसली आज तल हामी लामो समय त नबसे पनि लगभग आधा घन्टा एक घन्टा बसेपछि होइन, एकदम अप्टिमिस्ट व्यक्ति हुनुहुन्छ हजुर। मलाई त्यो त्यतिखेर छर्लङ्ग त्यो क्रिस्टल क्लियर भएको थियो कि त्यो अप्टिमिजम पेसिमिजमको बिचमा होइन, नकारात्मक सोचहरूको सोचाइ भएका व्यक्तिहरूको बिचमा एउटा अप्टिमिस्ट छिर्दाखेरि चाहिँ के हुँदो रहेछ दाइ?
होइन, यस्तो हुन्छ, अप्टिमिजमले चाहिँ के देखाउँछ भनेदेखि मान्छे तपाईँ चाहिँ होपमा बाँच्छ कि। मलाई चाहिँ मेरो वाइफले पनि भनिरहेको हुन्छ कहिलेकाहीँ, पहिला पनि भन्थ्यो, आशामा बाँच्छ। अप्टिमिजमले होप क्रिएट गर्छ होइन, त्यो होपले विश्वास क्रिएट गर्छ, विश्वासले भर क्रिएट गर्छ, भर जब हुन थालेपछि धेरै काम गर्न सकिन्छ। कुरा बुझ्नु भएन? त्यसैले सबैतिर तपाईँ त्यो अप्टिमिजम कसले क्रिएट गर्छ थाहा छ? घरभित्र बुवाले, आमाले। तपाईँको यो अफिस छ भने त्यो यो अफिसको सबभन्दा ठुलो मान्छे को हो? उसले। पानी जहाजमा हुनुहुन्छ भने त्यो क्याप्टेनले, पाइलट एरोप्लेनमा छ भने उसले, देशमा हुनुहुन्छ भने प्रधानमन्त्रीले, जसले जिम्मेवारी वहन गर्छ र जवाफदेहिता वहन गर्छ र धेरै कुराको नेतृत्व गर्छ नि, उसले ऊ अप्टिमिस्टिक बन्नुपर्छ जस्तोसुकै समस्यामा पनि। र त्यसले गर्दाखेरि बाँकीलाई
Join us and let your child sow in the limitless possibilities. We let the children be who they are and what they can be. Kathmandu World School, a world-class school for a world-class learning.
एउटा बाँच्ने, जिउने, अगाडि बढ्ने ठुलो साहस दिन्छ कि। त्यसैले समाजभित्र सबै बिग्रियो, सबै सकियो, सबै बर्बाद भयो भन्ने भाष्यहरू क्रिएट गर्नुभन्दा पनि तपाईँ हामी जस्ता मान्छेले सम्भावना छ, समाधान छ, केही हुन्छ भन्ने कुराहरू चाहिँ नि क्रिएट गर्नुपर्छ। र मैले यो बोलीमा भनिरहेको छु, व्यवहारमा त तपाईँले गरिराख्नु भएको छ नि यो सो मार्फत। मैले तपाईँका चाहिँ दर्जनौँ सिरिजहरू हेरिराख्दाखेरि म तपाईँलाई आज एउटा भन्छु है, तपाईँको सिरिज तपाईँको प्रोग्रामको सन्दर्भमा म तपाईँको प्रोग्राम कहिले सुन्छु थाहा छ? कति बेला सुन्छु थाहा छ? तपाईँको प्रोग्राम म बेलुका प्राय म 12, 1, 2 हो सुत्ने बेलुका। अनि जब मेरो सबै काम सकेर बिछ्यौनामा म ढल्किन्छु, ढल्केको बेलामा म तपाईँको प्रोग्राम मोबाइलमा हेर्छु म प्रायः। त्यो किन हेर्छु थाहा छ? तपाईँको प्रोग्राम हेरिसक्दाखेरि मेरो दिमाग दुख्दैन, मन दुख्दैन, मन शान्त भन्छ आनन्द। किनभने जो जो मान्छे आएर यो माइक्रोफोनको अगाडि जे जे बोलिरहेछन् नि, मलाई जहाँसम्म लाग्छ मैले तपाईँले त अझ थाहा हुन्छ होला, 70 to 80% मान्छेले गरेको कुराकानीबाट देश बन्छ कि भन्ने जस्तो लाग्छ क्या। यहाँनिर बोल्दा राम्रा कुराहरू आइरहेको हुन्छन्, मनको कुराहरू आइरहेको हुन्छन्, अनि त्यसले मनमा आनन्दित तुल्याउँछ, अनि त्यो सोच्दा सोच्दै मिठोसँग निन्द्रा लाग्छ। त्यसैले बोली आफ्नो ठाउँमा छ जस्तो, तर व्यवहार तपाईँ पनि अप्टिमिस्टिक हुनुहुन्छ नि त। यसरी कायम गऱ्यो भने त फेरि देश बनिहाल्छ नि।
Thank you so much Sagesh दाइ, it means a lot होइन, मिन्स अ लट होइन, means a lot coming from a credible person like you दाइ। साँच्ची भने मैले होइन, किनभने अलि नकारात्मक सोच धेरै भएको छ जस्तो लाग्छ अहिले होइन। पहिला अभियसली पहिलाको हेऱ्यो भने फेरि पहिला जमानामा राम्रो छ भनेर अघि नै पनि हामीले यही कुरा गऱ्यौँ होइन। अहिले अलिकति दाइ, अलिकति अनेस्ट मैले होइन, मैले दाइलाई थाहा छ मेरो स्टाइल होइन, कसैलाई दाइ कसैलाई सर हो होइन, अब त्यो आफ्नै छ मेरो यहाँ होइन। होइन दाइ, त्यो सोच बिना त हुँदैन, बन्दैन, सक्दैन, बन्दैन।
होइन,
र अभियसली म हजुरको हार्ड टकको फ्यान हो होइन, किनभने म फेरि अलि अगाडि जान्छु ल। 4-5वटा मात्र मिडियम थियो, कसैलाई केही भन्नु मन थियो भने त्यही 4-5वटा मिडियममा जानु पर्थ्यो। आजको दिनमा अघि नै हजुरले तल स्पट अन मलाई जे भन्नुभयो नि होइन, म त्यही रिपिट गर्नु मन छ मलाई।
प्लिज।
आजको दिनमा सबैसँग आफ्नो मिडियम छ। कसैलाई केही भन्नु मन छ भने इक्जाम्पल दिउँ न, प्रधानमन्त्रीलाई केही भन्नु मन छ भने क्यामेरा अन गऱ्यो भनिदियो, इक्जाम्पल होइन। कहीँ जानु परेन, कसैलाई गुहार्नु परेन, कसैले गएर म तिम्रो मिडिया हाउसमा आएर चाहिँ मलाई चाहिँ म्याक्सिमम् मान्छेहरूसँग एक्सपोजर पुगोस् भनेर पनि भन्नु पर्दैन होइन। सो प्रश्नको उत्तर दिन नचाहेको कि प्रश्नको उत्तर दिन मनै नलागेको, ए दिन्न म ल यो प्रश्नको अकाउन्टेबिलिटी भन्ने त मलाई पर्दै पर्दैन। त्यो वातावरण छ आज, त्यही वातावरण हो त आजको दिन।
सबैलाई त्यस्तो छैन, तर जो मुख्य अथोरिटीहरू छन्, डिसिजन मेकरहरू छन्, एक्टरहरू छन्, पोलिटिसियनहरू छन्, जे what ever जे भन्नुहोस् तपाईँ होइन, उनीहरू चाहिँ प्रश्नबाट भागेको फिल हुन्छ। म अब भागेको शब्दले अलिकति रुड हुन्छ नि, मलाई त कस्तो छुच्चो बोलेको भन्ने लाग्छ होला। प्रश्नबाट टाढा रहन चाहेको भन्ने देखिन्छ। उहाँहरूको तर्क छ, फेरि व्यक्तिगत भेट्दा भन्नुहुन्छ मन लागि प्रश्न सोध्या हुन्छ, जे पनि प्रश्न सोध्या हुन्छ, जसरी पनि प्रश्न सोध्या हुन्छ, अध्ययनै गरेको हुँदैन, के भन्नु, कसरी जवाफ दिनु भन्ने कुराहरू पनि आउँछ। त्यसमा केही सत्यता छ। सबै प्रश्न सोध्ने मान्छे प्रोफेसनल हुन्छ भन्ने छैन, तर सबै प्रोफेसनल हुँदैन भन्ने कुराहरूबाट भन्दैमा प्रश्नबाट टाढा रहनु चाहिँ राम्रो होइन। मेरो कुरा राख्छु भने वान वे कम्युनिकेसन, तपाईँलाई एउटा यो अलिक संवेदनशील भएकोले सोधिहालेँ, तपाईँलाई अन्यथा लिनुहुन्न भने एउटा प्रश्न तपाईँलाई सोधेँ, तपाईँ म्यारिड कि अनम्यारिड?
अनम्यारिड त, अनम्यारिड
अनम्यारिड होइन, बिहा गर्न बाँकी छ। खैर एउटा अर्को सोधिनँ कि तपाईँको अब अफेयर के छ कसो छ भने, तर एउटा कुरा मान्नुहोस् न, तपाईँले कसैसँग अफेयर छ, तपाईँको अफेयर प्रस्ताव गर्न लाग्नु भएको छ, तपाईँले I love you भन्नुभयो, I love you भन्नुभयो होइन, तपाईँले I love you भनेपछि तपाईँहरूको टु वे अफेयर भयो भन्ने क्लियर हुन्छ र हुँदैन नि? उहाँले पनि I love you to भन्नु पऱ्यो, अथवा रेस्पोन्स केही न केही आउनु पऱ्यो, त्यसमा फेरि तपाईँले केही कुराहरू होला, फेरि अर्को कुराहरू होला, भएपछि बल्ल हामी चाहिँ अब अफेयरमा छौँ भन्ने कुरा हुन्छ होला नि त।
अफकोर्स हुँदैन।
भनेपछि त्यो उहाँहरूको अहिले के भइरहेको छ भने, अघि मैले भने मिडियम यति धेरै आए, म्यासेज आफू अनुकूल बनाउन सकिने भयो, तर त्यो वान वे कम्युनिकेसनले सम्बन्ध कम्प्लिट हुँदैन। कुनै पनि पोलिटिसियनको, प्रधानमन्त्रीको, मन्त्रीको, उहाँहरूलाई गगन थापालाई, केपी ओलीलाई, शेरबहादुर देउवालाई, प्रचण्डलाई केही भन्न मन लाग्यो, आफ्नो क्यामेरा छ, मोबाइल छ, अगाडि राखेर यो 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 हो, हामी सोचिरहेछौँ, यो गर्छौँ त्यो गर्छौँ भनेको कुराले त्यो म्यासेज कम्प्लिट हुँदैन। त्यसमा धेरै क्वेसनहरू छन् जहाँ त्यो अथोरिटी अकाउन्टेबल, रेस्पोन्सिबल बन्नुपर्छ। त्यो अहिले चाहिँ नि अलिकति भइरहेको छैन। तपाईँ आफै महसुस गर्नु, तपाईँ आफै सोच चलाइराख्नु भएको छ। जस्तो एउटा ओपनली भनौँ न, बालेन शाहको पहिलो अन्तर्वार्ता नै तपाईँले यहीँबाट गरेको हो नि।
बालेन शाह राम्रो हुनुहुन्छ, बालेन शाहका कति आलोचना होला, बालेन शाहको केही समस्या होला, उहाँको आफ्नो होला, उहाँलाई अहिले लागेको होला मिडियामा कति गइराख्ने, किन गइराख्ने भन्ने लागेको होला। तर यो करिब 2 वर्ष प्लसको अवधिमा कैयौँ कुराहरू त जनतालाई उहाँले जवाफ दिए पनि राम्रो हो। म कहाँ आउनु नआउनु कुरा भएन, तपाईँ कहाँ आए त हुन्छ नि, तपाईँले सुरु गर्नुभएको, तपाईँको त सफ्ट छ, मनका कुरा हुन्छन्, म यो गर्दैछु भन्नुहोला, तपाईँले यो किन गरेको भन्नुहोला, कसरी गर्नुहुन्छ भनेपछि त्यस्ता धेरै छन्, धेरै व्यक्तिहरू छन् जो मिडियामा आएर अलिकति जिम्मेवार खालको, प्रोफेसनल खालको जर्नलिस्ट, मिडिया पर्सनको अगाडि चाहिँ टु वे कुरा राख्दा चाहिँ राम्रो हुन्छ। त्यहाँबाट अथोरिटी अलि टाढा जान खोजेको हो कि भन्ने लाग्छ मलाई, त्यो चाहिँ उपयुक्त होइन।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.